हुन्छ। हजुर, यहाँ हस्पिटल आएको कति भयो? अनि अहिले हजुरलाई कस्तो छ?
एक हप्ता।
खाना खानुभयो कि नै? दिसा पिसाब भएको छ कि नै हजुरलाई? अनि त्यसपछि अब
फाइल हेर।
आमा हजुरलाई ए हजुरको नाम त मनुपा रहेछ। आएको नि टन्नै भएछ हजुर आएको। डक्टरको इन्स्ट्रक्सन केही पनि छैन त्यस्तो अहिले चाहिँ। अनि म चाहिँ हजुरको स्याहारकर्ता। हजुर अब यहाँ बेडमा भएको हजुर धेरै नै भएछ। तपाईँले दाँत पनि माझेको जस्तो लागेन। हजुरको चाहिँ म आज हजुरको मुखको सरसफाइ गरिदिन्छु है। यसो हजुरको मुख हेर्छु है, कस्तो छ के छ। अनि हजुरको चाहिँ नक्कली दाँतहरू हजुरले हाल्नुभएको छ कि नै, त्यस्तो आर्टिफिसियल दाँतहरू? ल, म चाहिँ हजुरको आज मुखको सरसफाइ गरिदिन्छु।
छैन।
यो मुखको सरसफाइ गरिसकेपछि चाहिँ मुखमा घाउहरू हुँदैन होइन, गनाउँदैन, रियालहरू आउँछ, खानाहरू पच्ने गर्ने गर्छ। अनि त्यसपछि गम्सहरूमा पनि त्यो उसहरू हुँदैन, रगतहरू आउने गर्ने गर्दैन।
ब्लिडिङ।
अनि दाँत किराले खाँदैन हजुरको। यस्तो किराले दाँत खाएको रहेछ हल्का हल्का। त्यसले गर्दा म आज हजुरको गरिदिन्छु। हजुरलाई फ्रेस फिल हुन्छ, कन्फिडेन्ट हुन्छ। आज चाहिँ म हजुरको ओरल केयर गरिदिन्छु है। म आर्टिकल्सहरू रेडी पारेर आउँछु हात धोएर। कटन लगाएँ मैले, अनि बत्तीहरू अन गरेँ। गर्ने नै अब कहाँ भयो? ल, आर्टिकल्सहरू यसमा गरौँ है। माउथ फ्रेसनेस भयो यो चाहिँ। अनि त्यसपछि पानी। अनि यो ब्यागमा चाहिँ मैले गज पिस र कटन बलहरू ल्याएको छु। अनि दुईवटा बल, अनि किड्नी ट्रे, अनि आरटी फोर्सेप, थम फोर्सेप, अनि मैले लिप बाम ल्याएको छु, अनि दुईवटा स्पाचुला ल्याएको छु, त्यसपछि ग्लोभ्स, अनि त्यसपछि टर्च लाइट है, अनि म्याकिन्टोस, अनि दुईवटा स्पोन्ज टावेल। त्यही नै हो। यो चाहिँ लगाउनको लागि उस भयो। तान्छु, आफूतिर ताने। त्यसपछि मैले चाहिँ उहाँको पोजिसनलाई चाहिँ हल्का उठाइदिन्छु होइन। 45 डिग्रीसम्म हामीले गर्न मिल्छ। अब उहाँ कम्फर्ट हुनुहुन्छ भने त्यहाँभन्दा माथि गर्न मिल्छ, तर हामीले चाहिँ यतिको सहज हुन्छ, त्यही भएर हामीले यति गर्छौँ। त्यसपछि चाहिँ पहिला लगाउला पनि क्या है, त्यही अनुसारले लगाउने। मैले चाहिँ पहिला बुट लगाएँ, अनि क्याप लगाउँदैछु मैले चाहिँ। त्यसपछि म अब गाउन लगाउन जाँदैछु। के छ कि भर्खर छैन होला नि, होइन?
छैन।
त्यसपछि चाहिँ फेरि माथिकोमा छातीमा गर्छु।
माथि। छातीमा।
अनि अब चाहिँ पहिला फेरि त्यसपछि चाहिँ हामीले यस्तो सेपको बन्छ।
किड्नी ट्रे, किड्नी ट्रे।
अनि चाहिँ उहाँ बिरामीको मुखमा चाहिँ नकोतारोस् भनेर चाहिँ हामीले फेसलाई चाहिँ हल्का के मोडिँदै मोडिँदै मोडिँदैन अनि मोड्नुपर्छ र त्यो मोड्न भयो।
आफूतिर मोड्न पर्छ, तर यो डमीको नमोड्दो रहेछ। एसएस गर्ने।
ग्याग रिफ्लेक्स हेर्दै हेर्दैछु।
पहिला दाँत हेर अनि बल्ल ग्याग।
अन्त हेरिसकेँ त दाँत रहेछ त्यही भएर लगाएँ कि पहिला सोल्युसन। मैले सोल्युसन रेडी पारेर सोल्युसन राखेर अनि वाटर, नर्मल वाटर राखेँ।
ग्लोभ्स लगाउनुभन्दा अगाडि चाहिँ यसमा सोलुसन, गार्गल सोलुसन राख्ने, यसमा चाहिँ नर्मल वाटर राख्ने।
यसमा चाहिँ सोल्युसन छ। म चाहिँ अब यो चाहिँ आरटी फोर्सेपले गज पिसलाई यो थम फोर्सेप र आरटी फोर्सेपले
रेडी पारेर। हातले गर्न पनि मिल्छ।
अन्त त मिल्छ, हातले गरे नि भयो है। तर
हातले सजिलो हुन्छ यसमा।
हेर न यहाँ माथिहरू गज पिस सानो। ल, यस्तो गरेर अड्काइसकेपछि यो ब्रस भयो नि त, त्यसले गर्दाखेरि चाहिँ गर्न इजी हुन्छ। मैले चाहिँ अहिले सोल्युसनले गर्दैछु। हेर न यहाँ बेटाडिन नै रहेछ।
के हुन्न।
माथि गर्ने, माथिको भित्र सर्कुलर मोसनमा, अनि त्यसपछि फेरि तल गर्ने सर्कुलर मोसनमा, अनि यसलाई चाहिँ डिस्कार्ड गर्ने।
डिस्कार्ड
अब फेरि डिस्कार्ड गर्ने कि गर्ने नै है, राखेर गरौँ है, भिडियो हाल्नुहोस्।
गर्ने।
अनि त्यसपछि चाहिँ फेरि मैले यता माथि गरेँ सर्कुलर मोसनमा, भित्र तल सर्कुलर मोसनमा गरेँ।
उतापट्टिको भाग तल
त्यसपछि चाहिँ मैले यसलाई फेरि डिस्कार्ड गर्छु। अनि फेरि म हामीले यो बनाउँदै रिपिट गर्दै गर्नुपर्छ। गर्ने बेलामा चाहिँ यसले चाहिँ हामी यसरी किन गराएको भन्दाखेरि चाहिँ बिरामीको मुखमा नकोपोस्, सहज होस् भनेर चाहिँ गरेको छ। मैले चाहिँ उहाँहरूले अनकन्सियसको नै गरिरहेको छु। माथि तल माथि तल माथि, यसलाई डिस्कार्ड भन्दा पनि के के आएर फाल।
हेलो
त्यसपछि चाहिँ फेरि मैले रिपिट गर्दै मुखलाई पार्दै तल माथि सर्कुलर मोसनमा 45 डिग्री एङ्गलमा गर्नुपर्छ। गर्दाखेरि चाहिँ
डिस्कार्ड।
अगाडिपट्टि तल माथि सर्कुलर मोसनमा गर्ने। अब फेस निकाल्छु। अब चाहिँ डिस्कार्ड डिस्कार्ड भन्नुपर्छ क्या, होइन त
अब टङ र प्यालेटको लागि ए माथिको भित्रको माथि र तल।
माथि र तल गर्न खोजेको, त्यही भएर त डिस्कार्ड डिस्कार्ड भन्नुपर्छ क्या भनेको क्या।
अँ
अनि फेरि भित्रको भित्री भाग सर्कुलर मोसनमा तल माथि गरेँ, डिस्कार्ड गरेँ। डिस्कार्डै गर्नु कि क्या मैले डिस्कार्ड गर्नु भनेको अब यता ल्याएर डिस्कार्ड। फेरि हामीले यतापट्टि गरेर भित्र सर्कुलर मोसनमा अनि तल सर्कुलर मोसनमा गरेर हामी फेरि डिस्कार्ड गर्छौँ।
डिस्कार्ड गर्नु।
यसलाई चाहिँ तल र प्यालेट्स र जिब्रो टङ बाँकी छ,
तल र माथि गरेर फाल्ने अनि प्यालेट र जिब्रो दुईटा
फाल्ने। अनि दुईवटा चाहियो कि। त्यसपछि चाहिँ हामीले यसले प्रेस गर्ने सर्कुलर मोसनमा माथि, अनि त्यसपछि फेरि तल सर्कुलर मोसनमा तल गरेर हामीले चाहिँ यो सफा नहुँदैसम्म रिपिट गर्नुपर्छ। लामो समयसम्म पेसेन्टले दाँत नमाजेको भइसकेपछि त सफा गर्न अलिक गाह्रै हुन्छ नि त, त्यसले गर्दा चाहिँ मैले तल गर्न जाँदैछु सर्कुलर मोसनमा आउटर टु इनर। अनि मैले चाहिँ फेरि प्यालेट्स सर्कुलर मोसनमा आउटर टु इनर। अब चाहिँ मैले कम्प्लिट गरेँ। अनकन्सियसको मैले यहाँ चाहिँ ओरल केयर कसरी गरिन्छ भनेर चाहिँ गर्न जाँदैछु। पहिला चाहिँ माथि सर्कुलर मोसनमा अनि तल यसलाई डिस्कार्ड गर्ने, अनि फेरि यताको पार्टमा सर्कुलर मोसनमा अनि तल सर्कुलर मोसनमा गरिन्छ। अनि यसलाई पनि डिस्कार्ड गर्ने। अब अनकन्सियस भइसकेपछि आँ गरिराख्न सक्दैन पेसेन्टले, त्यही भएर फेरि हामीले बन्द गर्न लगायौँ। त्यसपछि हामीले बाहिरको भागमा सर्कुलर मोसनमा तलमाथि हुने गरेर यसरी गरिन्छ। 45 डिग्री एङ्गलमा गरिन्छ यो चाहिँ। त्यसपछि डिस्कार्ड, फेरि यताको साइड गरिन्छ 45 डिग्रीमा सर्कुलर मोसनमा, हेर्न सक्नुहुन्छ। ल यसलाई पनि डिस्कार्ड गरिन्छ। अनि हाम्रो अगाडिको भाग रह्यो, त्यसलाई पनि यसरी सर्कुलर मोसनमा जहाँ जहाँ हामीले अब छोडेको थियौँ त्यसमा चाहिँ अब यसरी लान सकिन्छ सर्कुलर मोसनमा। यसलाई चाहिँ डिस्कार्ड गरेँ। त्यसपछि हामीले फेरि पेसेन्टलाई आँ गर्न लगाउँछौँ। त्यसपछि भित्रको पार्ट हेर्नुहोस्, यसरी भित्रको भाग सर्कुलर मोसनमा गर्ने, तल फेरि अनि डिस्कार्ड, अनि त्यसपछि फेरि यता गरिन्छ, फेरि यता सर्कुलर मोसनमा डिस्कार्ड, अनि त्यसपछि हाम्रो माथिको भाग यसरी सर्कुलर मोसनमा गर्ने, त्यसपछि यहाँ तलको भाग सर्कुलर मोसनमा देख्न सक्नुहुन्छ डिस्कार्ड।
तल
अनि त्यसपछि चाहिँ हाम्रो टङ र उस रह्यो, हामीले बिच सर्फेसबाट चाहिँ यसरी सर्कुलर मोसनमा अगाडि ल्याउने, अनि त्यसपछि चाहिँ जिब्रो चाहिँ फोहोर हुन्छ, त्यसले गर्दा हामीले डिस्कार्ड गरिन्छ।
जिब्रो प्यालेट।
अनि त्यसपछि बिचको उसमा गएर सर्कुलर मोसनमा प्यालेट्स, त्यसपछि चाहिँ हाम्रो चाहिँ यो अनकन्सियस ओरल केयर चाहिँ कम्प्लिट भयो। फाल्टु नियर। अब I clean गर्न जाँदैछु, डिस्कार्ड गर्ने।
बिस्तारै गर्ने। यो चाहिँ अब हामीलाई अझ एउटा चाहिने रहेछ।
ओभरअल कम्प्लिट गरिसकेपछि I clean गर्ने अनि फेस क्लिन।
oral complete गरिसकेपछि हामीले I र फेस पनि गरिन्छ। आई मैले गरेँ, त्यसपछि चाहिँ मैले
फेस
चाहिँ अब चाहिँ उहाँको चाहिँ तर आई त उसरी हो कि त्यसरी हो,
आई त पहिल्यै ड्राई गरिसकेका हुन्छौँ,
यस्तो भयो।
ड्राई गरेर ओइल गरेर।
टप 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 गर्ने, अनि त्यसपछि फेरि अझ एउटा एक्स्ट्रा त ल्याउनु पर्दो रहेछ कि है।
त्यही भएर अलि ठुलो चाहिन्छ कि छातीमा राख्ने नि।
अब कस्तो भयो भनेर मैले फेरि चाहिँ उहाँको चाहिँ पहिलाको भन्दा एकदमै सफा भएको छ, दाँतहरू, गम्सहरू होइन, जिब्रोहरू, प्यालेट्सहरू सबै सफा भएको छ। अब
रिएसेस गर्ने। हात चाहिँ हामीले सकेसम्म भित्र लानुहुन्न, बिरामीलाई थाहा हुँदैन, टोकिदिन सक्छ, त्यही भएर यसपछि
त्यही भएर हामीले स्पाचुलाको मद्दतले चाहिँ उहाँको फेरि रि-असिस्ट गर्ने। उहाँको चाहिँ अहिले पहिलाभन्दा एकदमै सफा भएको छ। ल ग्लोभ्सको साइज
मुख सफा गरेपछि लिप्स ड्राई हुन्छ, त्यही भएर
चाहिँ लिप्स ड्राई भएको हुन्छ, त्यसले गर्दा चाहिँ हामीले उहाँलाई चाहिँ लिप बाम लगाइदियौँ।
लिप ग्लस लगाइदिने,
क्लिन गरेको थिएँ। ल कति धेरै आयो, यो पनि भ्यासलिन पिङ्की
फेसमा भ्यासलिन लगाइदिने,
भ्यासलिन लगाइदिएँ। उहाँको चाहिँ फेस ड्राई थियो, त्यसले गर्दा अब चाहिँ फर्स्टमा चाहिँ मैले रुमाल झिक्छु, त्यसपछि चाहिँ मैले यो म्याकिन्टोस झिक्छु।
रुमाल झिक अब।
पेसेन्टलाई चाहिँ म आफ्नै पोजिसनमा राखेर सारेर, आमा हजुर अब यत्तिकै यो पोजिसनमा सुत्नुहुन्छ कि हजुरलाई म अब तल झारिदिउँ, उहाँले चाहिँ यत्तिकै बस्छु भन्नुभयो। म चाहिँ यत्तिकै गर्छु। म आर्टिकल्सहरू चाहिँ रिप्लेस गरेर आउँछु,
तर यसमा चाहिँ पोजिसन चेन्ज गराएर पनि छोड्न सक्छ। म अघि नै चाहिँ यत्तिकै सुपाइन पोजिसनमै थियो नि त यो। अब ल्याटरल पोजिसन गराउन पनि सक्छौँ यसलाई बेड सोरबाट बच्नको लागि।
ल्याटरल गरेर छोड्न सकिन्छ। अहिले चाहिँ उहाँले चाहिँ यत्तिकै म सुत्छु भन्नुभयो, त्यसले गर्दा म यत्तिकै नै छोडेर जान्छु। म आर्टिकल्सहरू रिप्लेस गरेर आउँछु।
पर्दा हटाइदिनु पऱ्यो।
पर्दा हटाइदिएँ मैले कर्टेनहरू, अनि त्यसपछि म अब उहाँलाई पोजिसन चाहिँ गरेर आर्टिकल्सहरू रिप्लेस गरेर आउँछु।